छलफल गर्दै गृहमन्त्री। चितवनको सिमतालमा खसेको बस र यात्रु खोजी गर्नका लागि चीन सरकारसँग पनि सहयोग माग्ने तयारी थालेको छ। गत असार 28 गते 3:30 बजे भरतपुर महानगरपालिका 29 स्थित सिमतालबाट खसेको दुई वटा बस र त्यसमा सवार यात्रुको खोजी गर्न गृह मन्त्रालयले पहल थालेको हो। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापनका प्रमुख एवं सहसचिव भीष्म कुमार भुसालका अनुसार यसबारेमा औपचारिक अनौपचारिक छलफल सुरु भएको हो। यद्यपि यसबारे निर्णय भइसकेको उनले बताए। यसअघि सरकारले भारतसँग पनि उद्धार तथा खोजीका लागि सहयोग मागेको थियो। साउन 5 गते भारतबाट 12 जनाको भारतको राष्ट्रिय आपदा मोचन दलको टोली आएको थियो। यो टोलीले सोनारा, क्यामेरा, चुम्बक लगायतको प्रयोग गरी खोजी गरेको थियो, तर कुनै प्रगति हुन नसकेपछि उक्त टोली साउन 13 गते फर्किएको थियो। अहिलेसम्म नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टोली खोजी गरिरहेको छ। अहिलेसम्म 19 जनाको मात्रै शव पहिचान भएको छ। पदाधिकारी बैठकमा हरिबोलको प्रस्ताव, हामीमा नैतिकता भएन, सामूहिक राजीनामा दियौँ। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले पदाधिकारीमा नैतिकता नभई भन्दै सामूहिक राजीनामाको प्रस्ताव राखेका छन्। गएको शुक्रबारदेखि मंगलबार हिजोसम्म चलेको पार्टीको पदाधिकारी बैठकमा उनले विधान उल्लङ्घन गरेको भन्दै त्यसको जिम्मेवारी लिनुपर्ने प्रस्ताव राखेका हुन्। हामीले 21 जनाको पदाधिकारी छौँ। विधानअनुसार 15 जना हुनुपर्ने स्थायी समिति 46 जना छ। त्यसको एक तिहाई हुनुपर्नेमा हामी बढी भयौँ। त्यसैले विधानको उल्लङ्घन गर्यौँ। हामी नै विधानको उल्लङ्घन गरेर बस्यौँ। त्यतिखेर बस्नुहुन्न थियो। गलत गरियो भन्ने सहमतिसहित मैले 6 बुँदामा बैठकमा कुरा राखेको थिएँ। तर उनले भने, स्थायी समिति बैठकमा पेश गर्ने गरी अध्यक्षसहित सबैले राजीनामा दियौँ भन्ने कुरा राखेको छु। म आफू उपमहासचिव पदबाट राजीनामा दिन तयार रहेको कुरा उल्लेख गर्दै कोही पनि राजीनामा दिन तयार हुनुहुन्छ भन्ने म चाहिँ तयार छु। मैले मेरो भागको नैतिक जिम्मेवारी लिन्छु। त्यसको लागि अध्यक्षको अनुमति मागेको हुँ। मैले राजीनामा दिएको छैन, उनले भने। पार्टी निर्माणको सुरुवात पदाधिकारीबाट हुनुपर्ने धारणा उनले बैठकमा राखेका हुन्। हामी पदाधिकारीको नैतिक धरातल भएन, अरूको मात्रै टीका टिप्पणी गरेर के हुन्छ, उनी भन्छन्। हामीबाटै सुरु गरे पार्टी निर्माणमा दिशामा जान्छ। माओवादीको बुद्धि आएन भने जनमत घट्दै जाने हो। हामी घेराबन्दीमा परिसकेका छौँ। माओवादीले मात्रै होइन, देशले दुःख पाउँछ नि। माओवादीको पदाधिकारी बैठकमा पार्टी निर्माणका विषयमा समीक्षा गरेका थियौँ। बागमती, लुम्बिनी र कर्णालीका प्रदेश प्रमुख पदमुक्त, नयाँ नियुक्त। यस्तै मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 3 प्रदेशका प्रदेश प्रमुख पदमुक्त गरेका छन्। बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्मा, लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचन र कर्णाली प्रदेश प्रमुख तिलक परियार बुधबार पदमुक्त भएका हुन्। उनीहरूलाई पदमुक्त गर्न सोमबारको मन्त्रिपरिषद बैठकले राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। साथै 3 प्रदेशमा प्रदेश प्रमुख नियुक्त भएका छन्। मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति पौडेलले बुधबार बागमतीमा दीप प्रकाश देवकोटा, लुम्बिनीमा कृष्ण बहादुर घरती मगर र कर्णालीमा यज्ञराज जोशीलाई प्रदेश प्रमुख नियुक्त गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। देवकोटा कैलालीका हुन् भने घरती मगर रोल्पा र जोशी बझाङका हुन्। राष्ट्रपति पौडेलले नेपाल सरकार मन्त्रिपरिषदको साउन 14 गते गरेको निर्णय र सिफारिसमा नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम प्रदेश प्रमुखहरू नियुक्त गरेका हुन्। उनले नेपाली काङ्ग्रेस नेकपा एमाले गत असार 17 गतेको सहमति अनुसार केपी शर्मा ओलीको नेतृत्वमा संघीय सरकार गठन गरेपछि 3 प्रदेश प्रमुख परिवर्तन गर्ने निर्णय गरेका हुन्।